यसै मलाई पुग्दैन बोलेर भाले दनले देखाइदेऊ खोलेर। गरम गरम जस्तो भइरहेछ मलाई, भालेलाई देखेपछि गरम गरम हुँदो रहेछ।
गरम गरम
कस्तो यहाँ आउनु यार,
के भयो? वाइगत पुरा सोधिबस्छ यार वाइगत मान्छे
तपाईँको यो गेडा नै झारेर हिँड्नु पऱ्यो यार।
कस्तो छिसमा।
के अरे भाले चाहिँदैन पोलीलाई,
अब तपाईँको भाले होला नि त्यहाँ आफ्नै ठाउँमा कुरा गर्नुहुन्छ यार। म त कोही पनि होइन।
तपाईँ जस्तो लोकल भाले चाहियो अन्त। भएको छैन यो जीवन बन्दगी, के हो यस्तो गेडा झै जिन्दगी झ्यालमा।
थुक्क नछुई नछुई गरौँ न यार एउटा।
नछोरे पनि गर्छन्
तिमी आफू बाख्री भएर मलाई त्यसो भनेर
के बाख्री र बोकाको मिलाउने हो त? कहाँ दिमाग तपाईँसँग गर्न मन लाग्छ नि त गर्छु।
गर्नु न त। मेरो आँखा त किन हेर्नु पर्यो?
तपाईँको त्यो हेर्न मन लाग्छ क्या मलाई, तपाईँको त्यो मलाई हेर्न मन लाग्छ क्या,
के चाहिँ त्यो
त्यो हुन्छ नि।
Koseli Dhaka and organic centre, Koteshwar police बिटबाट 150 metre जति भित्र महादेव स्थान जाने बाटोमा दायाँतिर पूर्वेली मार्ट लेखिएको बोर्ड रहेको छ। हाम्रा सेवाहरू मौलिक सामग्री, सम्पूर्ण जात जातिको कपडा र गरगहनाहरू, साथै ढाका र अल्लोबाट बनेको विभिन्न डिजाइनका कपडाहरू, त्यसैगरी अर्ग्यानिक फुड्स पनि सुपथ मूल्यमा पाइन्छ। Proprietor Anjana Ichhamphul, mobile number 9813349927।
नमस्कार, म सपना मगर, दोहोरी गायिका। आज मैले फर्स्ट टाइम इन्टरभ्यू लिइरहेको छु। मेरो च्यानलको नाम रहेको छ गनाउने मिडिया र मेरो छेउमा हुनुहुन्छ इन्टरभ्यू दिनु लागि आउनु मैले लिएर आएको छु गनाउने सोल्टी भाले डन लिएर आएको छु। स्वागत छ हजुरलाई मेरो मिडिया गनाउने मिडिया।
के अरे? तपाईँको मिडिया गनाउने कि म गनाउने?
खासमा तपाईँ गनाएर यसो हामीले तपाईँ गनाएर नै हामीले गनाउने मिडिया राखेको।
तपाईँ चाहिँ गनाउने जस्तो देखिरहेछ भएका सोध्छ यार।
तपाईँको हेर्नु न त कपाल के खालको, तपाईँ लुगा के खालको, यो यस्तो झन् कति दिन म ननुहाएको यो गनाउने।
कति दिन नगरेर आफू ठुसठुस गनाइरहेछ नि मलाई गनाउने मिडियामा रे।
अनि के चलिरहेछ त आजभोलि हजुरको?
यस्तै चलिरहेछ नि, चिया खान्छु, कफी खान्छु, डुल्छु, त्यस्तै हो।
अनि केटीहरूलाई पुरै गर्दै हिँड्नुहुन्छ अरे,
के गर्छु
अनि प्राङ गर्दै केटीहरूलाई।
अहिले राम्रो तरिकाले सोध्नु यार, के प्रश्न सोधिरहने,
अनि मैले त अब धेरै हेरिरहेको छु, तपाईँको हेरिरहेको हुन्छु नि त, त्यही भएर तपाईँको चर्चामा आएको छ, तपाईँको त पुरै भाइरल हुनुभएको छ अहिले।
के हेर्नुहुन्छ? होइन त्यो अनि हेरिरहेको छु रहेछ,
कस्तो हो के किन तपाईँ गरेरै त्यो गरेरै भाइरल हुनुभएको हो त? त्यो मिडियातिर अब इन्टरभ्यू गरेरै भाइरल हुनुभएको हो नि त, त्यही भएर मैले हजुरलाई पनि यहाँ गनाउने मिडियासम्म लिएर आएको।
के चाहिँ गरेर भाइरल भयो?
होइन हुन्छ नि, अब के गर्नुहुन्छ त, अब सबैले गर्छ भन्छन्।
खै म चाहिँ थाहा छैन, अब तपाईँले केही पनि गरेको छैन, तपाईँले गरे भन्नुहुन्छ। अहिले राम्रोसँग सोध्नु सोध्ने भए है, नत्र भएका सबै खेर नफाल्नु नि।
अनि तपाईँले के खाएर सन्किरा त?
अनि के भने त्यो सुरुमै ठुसठुस गनाउने, म ठुसठुस गनाउँछु।
अनि खासमा तपाईँले गनाउने भने होइन, यो के अरे हाम्रो मिडियाको नाम नै गनाउने भएर ठ्याक्कै आज पनि फेरि तपाईँ फेरि गनाउने मान्छे पऱ्यो कि आज।
कस्तो फेरि त्यही कुरा दोहोऱ्याएर गर।
तपाईँ
ल तपाईँको मिडिया त ठिक छ गनाउने होइन, तपाईँ आफै गनाउने भएर मलाई गनाउने देखा हो कि?
होइन खासमा मैले चाहिँ बाहिर बाहिर खुब ह्यान्डसम देखेँ होइन, अब मान्छे चिर परिचित हुनुभयो त्यो पनि ठिक छ, त्यही भएर बोलाएको लास्टै गनाउने यार। तपाईँले के गर्नु तपाईँले?
तपाईँ उल्टो गनाइरहेछ नि मलाई भन्छ यार गनाउने कस्तो मान्छे होला,
तपाईँले के बिहान के खाएर पालिरहेको छ क्या हो?
पादिरहेछ अरे, आफै पाद्दै बसिरहेको जस्तो क्या, अनि मलाई पादे भन्छ।
ल ठिक छ। अनि तपाईँको लागि एउटा दोहोरी गाउनु मन लाग्यो कि,
ल गाउनु न त सुनिदिउँ,
सोल्टी फेरि ऱ्याक हुन्छ नि फेरि।
र्याकस्याक जसुकै होस् सुन्यौँ न ल, कस्तो गाउनुहुन्छ हेरौँ। हामी पनि गायिका भन्नुहुन्छ होइन, सुनौँ न हामी पनि तपाईँको स्वर।
ल है त,
ल पानी खानुहुन्छ कि?
ल त हजुर लिनुहोस्, तपाईँ अहिले गाह्रो होला फेरि।
ल ठिक छ। किन गाह्रो हुनु, मलाई त गाह्रो त तपाईँलाई पर्छ नि, म त तपाईँको जवाब दिने हो त्यति हो।
हुन त तपाईँको भिडियो अब बजारभरि अब पपुलर भइसकेको छ होइन, हुन त हामीले कहाँ हेर्नुहुन्छ र यार, तपाईँ गनाउने भएर पनि अब फेमस भइरहनु भएको छ।
कस्तो आफै गनाउने छ अनि मलाई गनाउने गनाउने भन्छ। गीत गाउन ल, गाउने भने होइन,
ओके ओके ल ल ओके ओके ल। यसै मलाई पुग्दैन बोलेर भाले दनले देखाइदेऊ खोलेर। के भयो?
यस्तो पनि गीत हुन्छ?
अनि कस्तो हुन्छ त गीत?
देखाइदियो खोलेर र लुगा छुन्छ हावा, यस्तो गीत हुन्छ त नि।
अनि के भयो त खोले?
हावा न त नछुई बोलाई,
होइन तपाईँले छुँदा के हुन्छ त?
कस्तो नछुनु, मलाई छुनु मन छुएको मन पर्दैन।
छुने त हो नि यो।
कस्तो मान्छे रहेछ यार।
अनि तपाईँ चाहिँ के सुन के दुनियाँ के हो त नछुने?
म सुनको मान्छे हो।
अँ रहेछ सुन भाले बोका नम्बर 1, तपाईँ लास्ट नम्बर 1 बोका रहेछ।
देखाइदेऊ खोलेर, के देखाउनु के देखाउनु? आफै बोकिनी छ, मलाई बोका भन्छ।
बोकिनी रे, बोकिनी हुन्छ त
हो त नि, बोकिनी त हो नि। अनि किन हुँदैन? हामी बोका भएपछि आफू चाहिँ बोकिनी हुँदैन?
के अरे? अब के अनि के छ त?
अलि राम्रो राम्रो प्रश्न सोध्नै सोध्ने भए त वाइगत कुरा नसोधिराख्नु लोने यार।
अनि राम्ररी सोध, तपाईँले के नराम्रो भनेको छु तपाईँलाई? राम्रै भनिरहेको छु त।
के गीत गाएको त? गीत गायो नि त, देखाइदेऊ खोलेर अरे। के देखाउनु खोलेर?
अनि चस्मा लगाइराख्नु भएको छ, चस्मा तपाईँको आँखा हेर्न मन लाग्यो, तपाईँको त्यो हेर्न मन लाग्छ क्या मलाई,
मेरो आँखा त किन किन हेर्नु पर्यो?
तपाईँको त्यो मलाई हेर्न मन लाग्छ क्या,
के चाहिँ त्यो?
त्यो हुन्छ नि तपाईँको बडी कस्तो हेरौँ न,
बडी त खत्रै छ होला नि, अब किन हेर्नु?
कस्तो लामो लामो टाइपको, कस्तो कस्तो टाइपको, अनि बडी लामो छ।
लामै टाइपको छ। लामै छ।
अनि तपाईँ त अनि के अरे केटीहरू पाइन्छ छोड्दैन अरे त।
कस्तो कसले भन्नु तपाईँलाई?
अनि मैले त्यस्तै सुनिरहेको छु बजारमा।
बजारमा सुने, बजारको कुरा सुनेर हुन्छ यार,
अनि तपाईँले अहिलेसम्म कतिवटा केटीले घुमाएर हिँड्नुभयो?
कसलाई पनि घुमाएको छैन।
एकचोटि गर्नु भएको छैन कोहीसँग लभ भन्ने कुरा?
कस्तो मान्छे रहेछ, घरि के सोध्छ घरि के यार।
तपाईँले चाहिने कुरा सोध्दा बेला सोधौँ भन्दा अब के यार,
अलि राम्रो राम्रो सोध्नु न यार, सोद्धा पनि कस्तो कस्तो कुरा सोधिरहेको भने कस्तो कुरा सोधेको?
तपाईँ र म आज गरौँ त राम्रोसँग गफ के अब।
के गरौँ? गरिरहेको छु त यी गफ, अलि राम्रो कुरा गरौँ न।
अनि तपाईँ रिसाउनुहुन्छ राम्रोसँग गरौँ भन्ने।
अनि अब गरौँ रे घरि के रे, कस्तो कस्तो कुरा सोधेको यार, उल्टो र पाल्टो।
अनि बुढी घरमा हुनुहुन्छ त?
छैन कहाँ त्यो तपाईँ जस्तो हो त 10-12 जना बनाउँदै नि।
अनि मैले 10 वर्ष कति भने कहाँ भने देख्नु भएको छ मैले बनाएको?
अब के थाहा होला त, जतिखेर पनि गरौँ र सरौँ सोध्नुहुन्छ त, अनि के भन्नु भयो?
जतिको राम्रो पाउनु भने तपाईँले कति गर्नुहुन्छ हुन्छ माया।
कस्तो मान्छे रहेछ यार यो मान्छे त, उल्टो उल्टो कुरा मात्रै सोधिबस्छ भने।
के नरिसाउनु न, राम्रोसँग कुरा गरौँ न।
होइन, राम्रैसँग कुरा गरिरहेको छु, अलि राम्रो राम्रो सोध्नु न त। तपाईँ कस्तो घरि के गर्नुहुन्छ भन्छ, घरि लुगा खोल्छु रे, त्यस्तो पाराले हुँदैन नि त। अलिक
अनि जुत्ता कतिमा किनेको?
जुत्ता सबै गिफ्ट हो मलाई त,
थुक्कै यस्ता आलु जस्तो मान्छे हुन्छ यार, गिफ्टमा लाउने आफूले किनेर देखाउने हो नि यार।
किन देखाउने यार? पुरा साथीभाइ गिफ्ट गर्ने हुँदा हुँदै किन देखाउनु?
सोल्टीको सुक्को भए पो हुन्छ त गोजीमा।
अनि छैन त ल, सुको नभए पनि तपाईँभन्दा हट्टकट्ट छु।
अनि पुरा हिरो बन्ने, आफू चाहिँ गोजीमा एक पैसा नभए हिरो बनिदिने बाहिर बाहिर
अनि त्यसै हिरो छु त नि। खै पैसा हुनेहरू हिरो बन्नु सकेका छैनन्, पैसा हुनेहरू हिरो बन्न सकेका छैनन्, हामी पैसै नबिने हिरो बन्छौँ।
लुटेर खाने। तपाईँ दुःखले खानु पर्यो नि त गरेर, अरूले दिएको खाएर हुन्छ?
लुटेको छु अरूलाई,
तपाईँ लुटेर हिँड्ने खालको छ यार।
आफूले 1 रुपियाँ दिएको छैन, अझ कुरा गर्छ भने ठुलो ठुलो।
अस्ति उता पशुपति जङ्गलमा पनि तपाईँले एकजना केटीसँग बसिरहनु भएको थियो, मैले देखिरहेको थिएँ।
त्यो आफू बसिरहेको रहेछ अनि ठ्याक्कै देखेछ होइन।
अनि तपाईँ त्यहाँ तपाईँहरू दुईजना उठ्नुभयो त्यहाँबाट होइन, त्यहाँ त्यो फुल लाउनुहुन्छ नि,
के फुल?
फुल लाउने कि त्यो बेलुन जस्तो के बेलुन फालेको देखेको थिएँ नि त म त्यहाँनिर।
के को? कसको बेलुन?
तपाईँले केटीसँग बसेपछि त अब फाल्नु होला नि त यताउता गरेर।
के को बेलुन? आफै फालेर आए जस्तो छ अनि मलाई भन्छ यार फ्यालेको भन्दै। कस्तो भने दिमाग छैन क्या? अलिकति दिमाग छैन हो?
कहाँ दिमाग अब तपाईँसँग गर्न मन लाग्छ नि त गर्छु।
गर्नु न त उता गएर, बाहिरतिर गएर।
अनि म तासेर बस्नु।
मसँग होइन, मसँग कहाँ गरेर हुन्छ त?
अनि तपाईँ चाहिँ के तपाईँको चाहिँ के सुनको हो र तपाईँको ज्यान चाहिँ गर्न नमिल्ने?
मेरो सुनको ज्यान हो, अमूल्य छ एकदम, गर्नु मिल्दैन।
ओहो, त्यो कसैले टेर्दैन होला, जा कसैले के गर्नै पाएको छैन बिचरा ढाक देखाउँछ यार।
कसैले टेर्नु पाएको यी अहिले नै आफै गरौँ गरौँ भन्दै यहाँ आएर छ, अझ मलाई ढाक देखाउँछ अरे।
तपाईँले त मैले जिस्काएको मात्रै तपाईँसँग गरिँदैन, पाए पनि काम त गर्दैन तपाईँसँग।
ल नगर्नु त मैले गरौँ भनेको छु र।
अनि तपाईँको नाम के रे?
के थाहा नि गनाउने मिडियामा के होला के होला।
नम्बर 1 बोका हो
मेरो नाम? तिमी आफू बाख्री भएर मलाई त्यसो भनेर
के? बाख्री र बोकाको मिलाउने हो त
के मिलाउने?
गफ के?
कस्तो उल्टो पाल्टो उल्टो पाल्टो क्वेसन सोधिरहेको, किन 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 समय खेर फालेर?
होइन यताउता गफ। अब तपाईँले मैले बोलाइरहेको छु, तपाईँ राम्रोसँग म त तपाईँसँग राम्रोसँग बोलिरहेको छु त।
नरिस उठाउन मलाई धेरै कस्तो होइन, म धेरै नरिस उठाउने। सोध्छ सोध्यो
तपाईँ LAYNG ल्याङ नगर्नु न यार,
फेरि के भने एकैछिनमा इङ्ग्लिस हान्छ, एकैछिनमा नेपाली हान्छ, कस्तो मान्छे होला यार।
के हो त फेरि यो?
अब मेरो डिजाइन हो, नछुई नछुई गरौँ न यार। एउटा
नछोरे पनि गर्छन् कसैले?
पत्रकार रे यार, कस्तो मान्छे होला, घरि छुन्छ घरि के गर्छ।
तपाईँले सोल्टी यार, म पत्रकार होइन नि त, म गायिका, म गीत गाएर इन्ट्रेस्ट पार्न आएको हो हजुरलाई। तपाईँ अनि बेकार इन्सल्ट गर्ने, हामीलाई पनि उल्टै झन् उल्टै। अब मैले तपाईँले बोलाएर यहाँ
मलाई तपाईँको कुरा सुनेर यहाँ निन्द्रा लाग्नु लागिसक्यो, खै के कुरा गर्नुहुन्छ भन्छ घरि।
यता सुत्नु त काखमा होइन, निन्द्रा लाग्यो भने तपाईँ मास्क लगाएको कोरोना थेट।
ल कस्तो काखमा सुत रे।
आफूले मास्क लाग्छ,
मलाई कोरोना सोरोना केही पनि छैन।
ठुङठुङ गनाउँदै आइरहेछ, अनि कुरा गर्छ मलाई गना।
तपाईँ त ए दुनियाँ कहाँ कहिले कहाँ कहिले कहाँ हिँड्ने मान्छे, अब तपाईँले कोरोना लिएर आयो होला, मलाई सर लाग्यो त भने मलाई त्यही डर छ।
आफू चाहिँ दोहोरीमा डान्स गर्ने मान्छे झन् कोरोना लिएर होला नि, मलाई गफ दिन्छ।
हामी त स्टेजमा बेग्लै हुन्छ सोल्टी
ए हुन्छ बेग्लै, मलाई चाहिँ थाहा छैन।
जानु भएको छ।
लु एउटा गीत गाउनु त फेरि फेरि सुनिदिउँ तपाईँको स्वर। अघिको मलाई कस्तो छेउना टुप्पोको जस्तो लाग्यो होइन? ल गाउनु त एउटा छेउना टुप्पो गाउनु भयो कि?
हे भएको छैन यो जीवन बन्दगी, के हो यस्तो गेडा झै जिन्दगी झ्यालमा।
थुक्क के अलि राम्रो गीत गाउनु न।
के भयो त?
कस्तो मिडिया रहेछ यार, हावा तिम्रो मिडिया त तपाईँको मिडिया त इस आलु जस्तो छ।
तपाईँको ज्यान हेर्नु नि यत्रो गोलो गोलो
हावा गीत गाउँछको पनि घरि गेडा जस्तो जिन्दगी रे, घरि के रे यार।
नभएको कस्तो हे तरिका। तपाईँले म तपाईँसँग अब सिरियस, अब सिरियस, ल अब सिरियस भयो। अब
सिरियस त छु त, सुरुदेखि सिरियस भएर तपाईँले बसिरह होइन सन्केर।
तपाईँ सन्किनुहुन्छ भने यार।
अनि सन्किने टाइपको कुरा गरेपछि म के ए माया लाग्दो भन्दै बस्नु होला होइन? मलाई हाँस उठ्छ तपाईँको कुरा सुनेर।
अनि हे तरिका, अनि गेडा भनेको नराम्रो कुरा हुन्छ त भनेको यार।
होइन गेडा भनेको त राम्रो कुरा छ, तर तपाईँको गीत नै डबल मिनिङ पारेर गेडा छ नि, कस्तो गेडा भन्नु?
अनि तपाईँको ज्यान हेरेर कि अब गोलो गोलो खालको अब हाइट हुन्छ नि केटा मान्छे हट्टा कट्टा।
त्यो सुने भइगयो कुरा नसोध्नु हेर्नुहोस् है। अब जे भए पनि दर्शक सामु अलिअलि भए पनि नाम इज्जत छँदैछ, त्यो आफ्नै ठाउँमा छ। त जे भए त्यो कुरा नसोधिराख्नु मलाई।
अनि तपाईँले राम्रो सोधिरहेको छ, नराम्रो के चाहिँ सोधेँ?
के सोधे सोधे
अनि खाना खानुभयो?
रात परिसक्यो, अब के खानु? तपाईँले भेजा खाइरहनु भएको छ,
हुन त कसले खुवाउनु दिन्छ र बिचरा,
तपाईँले आजसम्म पालिरहनु भएको थियो होइन, अनि त्यही भएर त्यो सोधिरहेको अब कुरा यार। तपाईँको कुरा सुन्दै मलाई रिस उठिरहेको छ आज।
के कुट्नुहुन्छ?
के कुट्नु भने बच्चा चल्ला जस्तो हुनुहुन्छ।
होइन त खासमा तपाईँले मलाई एकदमै अब भाइरल के, अब जसको मिडियामा पनि तपाईँले देख्छु, फेसबुक पेजमा पनि तपाईँले देख्छु, जहाँ पनि तपाईँले देखेँ। अनि ल त
होइन ठिक छ, त्यही भएर त मैले तपाईँसँग अब इन्टरभ्यू लिनु भनेर ल बसेँ, यसरी बसिरहेको छु तपाईँको अगाडि। अनि कस्तो कस्तो कुरा सोध्नु भएको त?
अनि राम्रै सोधेँ म त
राम्रोसँग सोध्नु, राम्रोसँग बोल्नु न। अनि
सोच्ने, मैले राम्रो सोधिरहेको हुन्छ, तपाईँले राम्रो तरिका लिनु नि त।
राम्रै तरिकाले लिएको कि, तर दर्शकले बुझ्दैन क्या यस्तो कुरा। तपाईँ पनि आलु जस्तो सोध्नुहुन्छ अनि
कस्तो आलु भने,
हो कस्तो, अब राम्रो तरिकाले लिनु न त। अब कस्तो आलु भने
आलु भने त आलुको आलु आलु जस्तो पनि हुन्छ त।
अनि तपाईँको पुरै आलु जस्तो छ त, त्यो आलु भनेको उसिनेर खाने आलु।
अब अनि ल ठिकै छ, अब नरिसाउनु होला होइन, र अब सिधा कुरा गरौँ न त।
रिसा छैन, गर्न त सिधै गरिरहेको छु मैले।
अब के गर्नुभएको छ सिधा?
कस्तो कुरा गर्छ यार एकछिनमै सिधा। तपाईँले चाहिँ बाङ्गो र टिङ्गो गर्ने बानी छ क्या
ए गर्न पायो भने बाङ्गो टिङ्गो सिधा जसो पनि गर्छु।
हो? तपाईँ आफै गर्ने रहेछ बाङ्गो टिङ्गो, अनि मलाई त्यस्तै सोधिरहनु भएको छ अघिदेखि।
अनि इन्टरभ्यू लिने मान्छे अब एउटा होइन, तपाईँसँग यसरी बोल्ने मान्छेले म जस्तो सुकै पनि लिन्छु नि त। म अब इन्टरभ्यू बोल्ने बेला यताउता गर्ने बेला मैले जस्तो सुकै पनि लिन सक्छु। बाङ्गो हुन्छ, टेढो हुन्छ, तल हुन्छ, माथि हुन्छ, उठेर हुन्छ, बसेर हुन्छ, कसरी म जसरी पनि लिन्छु त।
अब उठेर बसेर तपाईँ आफै लिनु
अनि तपाईँसँग उठेर बसेर हुँदैन र गर्न, यसरी गफ गर्न?
हुँदैन, त्यो त हुन्छ नि। त्यही पनि अलि राम्रो कुरा सोध्नु नि त, अलि राम्रो राम्रो कुरा सोध्नु क्या।
राम्रै कुरा गरे पनि तपाईँले नराम्रै लिनुहुन्छ यार।
हावा कुरा गरिराख्नु होइन, अब बेकार त्यो। अब यत्रो के भन्नु, टाउको देखाउँछ कपाल हो नि।
के हो यो रातो खालको टाउको?
अब के कपाल, कपाल नि चिन्दैन क्या मान्छेले यार।
यो कपाल यस्तो हुन्छ? अस्ति भर्खर कस्तो अर्कै थियो, अहिले यस्तो हुन्छ। अहिले भर्खर
अब भइहाल्छ नि, भाले कपाल रातो नभए के पोथीको जस्तो फ्यात्लक्क परिगएको हुन्छ त।
भाले पनि अलि राम्रो खालको हुन्छ नि, घिन लाग्दो भाले। पोटी चाहिँ एउटै नराख्ने, बाँकी नराख्ने भाले रहेछ यार।
एउटै नराख्ने रे। तपाईँलाई छुको छु,
अनि म छुन्छु भनेर मान्दैन,
तपाईँ पनि पोथी हो कि होइन? अन्डा पारेको है त उसो भए। त्यस्तो कुरा गर्ने भने त पार्नु न त आफै।
पार्ने हो त अन्डा, कसरी पार्ने त अन्डा?
अब के खानु, पोथीले कसरी अन्डा पार्छ?
अनि पोटी एक्लै भएर पार्छ त अन्डा?
पोथीले करकर गर्दै पार्छ होला नि अब त्योमा।
भाले चाहिँदैन पोटी, के अरे भाले चाहिँदैन पोटीलाई।
अब तपाईँको भाले होला नि त्यहाँ आफ्नै ठाउँमा। कुरा गर्नुहुन्छ यार, म त कोही पनि होइन,
तपाईँ जस्तो लोकल भाले चाहियो नि त।
म कहाँ लोकल हो त?
सबै बोइलरहरू खालको, बोइलर खालको लस्याक लस्याक खालको तपाईँ यस्तो हुन्छ नि अब या त होइन, त्यस्तो खालको चाहियो क्या भाले।
कस्तो यार तपाईँको कुरा सुनेर म रिसाउँ कि हाँसु कि कस्तो यार। अब यो कस्तो मजाले होइन, रमाइलो गरिरहेको छु, तर त के भन्नु, तपाईँ नछुनु है।
रमाइलो हो, रमाइलो। मसँग रमाइलो गरौँ न, हाँस्नु बोल्नु के, तर छोएर गर्न मन लागिरहेको छ क्या मलाई।
तपाईँ बरु तपाईँलाई कसलाई छुने हो त्यसलाई छु। ल कस्तो के टाइपको मान्छे हो नि यो मान्छे यार।
छ्या, तपाईँ अहिलेसम्म केटीको नजिक हुनु भएको छैन?
ए बसेर गफ गरिरहेको छु त, यतिको डिस्टेन्स भएपछि भइगयो नि।
छुँदाखेरि बेग्लै मजा आउँछ क्या।
होइन नछुन्न, तपाईँलाई मजा आउँछ होला, मलाई आउँदैन।
बोल्ने बेला कस्तो मजा आउँछ।
नछुई बोल्नु न त, अनि कस्तो छुँदै बोलिरहेको मजा आउँछ भन्दै।
हाम्रो मिडिया दुङदुङ गनाउने भएन, मान्छे चाहिँ अलिक राम्रै हो है सोल्टी।
हुन्छ राम्रो, त्यो कुरा सोध्दै राम्रो देखिसकेँ।
कस्तो चाहिँ देख्नु भएको छ त?
खै मलाई थाहा भएन, राम्रो राम्रो कुरा सोध्नु, मलाई थाहा छैन।
अनि सोल्टी
भन्नु, म टाउको दुख्छ।
अलिक नजिक आउनु नि त, अनि रिसाउनु भयो?
अँ आउँदिनँ म, तपाईँ आउनु। किन रिसाउनु नि, म तपाईँको कुरा सुनेर पारो तातिसक्यो।
नसन्किनु न, छ्या।
सन्केको छु भने कस्तो
झन् आज मजाले गफ गरौँला सोल्टीसँग, भाले डनसँग आएपछि भनेर।
होइन, गफ गरिरहेको छु, तपाईँले अघिदेखि गफ गरेर समय पनि दिइरहेको छु, अनि कुरा सोध्छको घरि गनाउने घरि गएर त्यस्तै मात्रै कुरा निकालिरहनु भएको छ, त्यही मात्रै कुरा निकाल्नु।
केरा, मैले केरा कहिले कुरो निकालेँ? केरा त निकालेको छैन मैले। के अनि के केरा?
मैले के र भने कस्तो कान पनि त्यस्तै मात्रै सुन्दो रहेछ यो मान्छेको यार।
अनि मैले केरा कस्तो केरा जस्तो
तपाईँ पत्रकार हो कि के हो? तपाईँ त दोहोरी गाउने भनेको घरि गीत गाउँछ भने ठेउना टुप्पो गाउँछ यार।
तपाईँले मेरो स्पेसल, तपाईँले म पत्रकार होइन कि यार,
मैले पनि होइन भनिसकेँ त, घरि दोहोरी गाउँछ, घरि छेउमा कता टुङ्गाउने कता ऊ केही थाहा छैन, त्यतिकै गायक रे हावा।
मैले अघि नै भनिसकेँ।
तपाईँलाई बरु मै जितिदिन्छु गाएर त।
लगाउनु त एउटा
भालेले कहाँ गाउँछ यार, बास्छ पो त।
तपाईँ के हिरो भने
म हिरो छु त, यतिकै हिरो छु त।
यस्तो चाहिँ अब भालेहरू।
यस्ता जहाँ पोथीहरू तपाईँ भाले त्यस्तो भन्नुहुन्छ, म पनि त्यस्तो त भन्नु पाइहाल्छ नि।
अनि के अरे छोराछोरी जन्मियो त?
बिहे नभएको मान्छेको छोराछोरी जन्मिन्छ
अनि तपाईँ त अनि दुनियाँ अब केटीहरूसँग नजिक हुने मान्छे त केटीसँग बस्ने उठ्ने दुनियाँ गर्नुहुन्छ अरे, त्यो कहीँ देखाएको थियो एकजनालाई
देखाएको छ तिमीले? कस्तो कुरा गरेर अघिदेखि तपाईँ भनिरहेको रिस उठेर आउँछ यार मान्छेको कुरा सुन्दा पनि।
जसले बाबुले गर्दै हिँड्नुहुन्छ अरे, अब फोन गरे गरी फेसबुक
कसले गरौँ, कस्तो मान्छे यार यो कस्तो इन्टरभ्यू लिन आएको कि के गर्न आएको लु भन्नु त पहिला सुरु मलाई त्यो ल्याङ गर्न आएको हो।
होइन। तपाईँले
छोरी मान्छे भनेर यत्रो इज्जत दिएर रिस्पेक्ट गरेर बोलिरहेको छु यार।
मैले के गरेँ त?
अनि जो पैसा गरेको छु उता लग्नु न हात, कस्तो रहेछ त्यो छुनु तपाईँको उसलाई छोएर बस्नु कि मलाई नछुनु?
अनि छुन के हुन्छ त? कसलाई?
को कोलाई छुँदै हिँड्नु, को कोलाई छु, कस्तो मान्छे भने।
मेरो कोही नभएर तपाईँले बोलाएको जस्तो न। जुत्ता तल खुट्टा तल राख्नु, माथि नराख्नु।
अब यो त मेरो खुसी जता राख्यो भने।
तपाईँ डन भएको
अँ डनै हो,
कतिजनाले कुट्नुभयो?
कुट्नुलाई मात्रै डन हुनुपर्छ, कुटेरै डन हुन्छ मान्छे। त्यो कुट्नेलाई त गुन्डा भन्छ, गुन्डा।
डन त्यसैले त भन्छ त।
अँ त्यस्तोलाई त गुन्डा भन्छ।
तपाईँ जब एक पैसा नकमाउने अरूको लुटेर खाने यार, यो जुत्ता पनि आफै किनेको होइन भन्नुहुन्छ,
कस्तो आयो मेरो अहिले म फेरि लुटेको देख्यो,
अनि जुत्ता पनि आफ्नो होइन रे,
लुटेको देख्यो तिमीले?
के लुट्नु भएको छ नि केटीलाई?
कसलाई लुट्यो, कहिले लुटे?
अस्ति त्यहाँ जङ्गलमा के गर्छ त्यो
आफै लुटेर बसिरहेको रहेछ, मैले देखिरहेको थिएँ बरु त के के बेलुन सेलुन फ्याँकिरहेको थिएँ, आफै हो, मलाई थाहा छ त्यो आफू नै हो।
भाले सोल्टी के खेलेर त्यो यार, बच्चा जस्तो काम छैन, आफ्नै खेलेर बस्नु न घरतिर यार।
हजुर भन्नु न। अब ल
होइन लागेको छैन घरमा, होइन कहिले नदेख्नु नपाए जस्तो गर्नुहुन्छ अनि लागेको यार,
कस्तो मान्छे रहेछ यार, के सोधिरहेको भने कस्तो आफ्नो खेलाएर न त्यो हावा मान्छे यार, यो मान्छे त छ त नि, यो मेरो हो कहिले आउनु, मेरो त के पा जस्तो
घरमा लागेको छैन तपाईँको यस्तो। अनि के अलि बल्ल बल्ल पाए जस्तो, अनि बल्ल बल्ल पाए जस्तो, अब कहिले नदेखाए जस्तो गर्नु।
बल्ल बल्ल अब यो मेरै हो, अनि के को पाएर जस्तो कुरा गरेर।
अनि तपाईँको नाम भाले डन,
अँ भाले डनै हो।
अहिले त कस्तो चुचो पनि निस्केछ त, बुढेसकाल भएर होला कि क्या हो, बुढो भएर हो?
बुढेसकालको देख्यो यत्रो तन्नेरी छु बुढेसकाल रे यार।
होइन भालेको छ नि, पहिला छोटो हुन्छ, तपाईँको लामो आइसकेको छ, रातो भइसकेको रहेछ, झोम ढलिसक्यो,
अनि भालेको रातो लामो त हुन्छ त,
भालेको झोम ढलिसकेको रहेछ।
के ढलिसक्यो?
तपाईँ ठोक्नु सक्नुहुन्छ?
कस्तो ताल्ना बेतालको क्वेसन सोध्दै बस्छ यार यो मान्छे त।
अनि बुढेसकाल भाले तपाईँ भाले छ नि, भर्खर भर्खरको भालेको छोटो खालको,
अलि राम्रो राम्रो कुरा सोध्न आउँदैन, दिमागै त्यही मात्रै छ क्या, गु भरेको जस्तो।
तपाईँको लामो, तपाईँले भालेले देखेपछि अब यता पोथीले के के भयो भयो। खोलिदिउँ यो ज्याकेट, कस्तो फालम फालम जस्तो भयो कि, गरम गरम भयो क्या,
कस्तो के भयो? किन नि गरम भयो भने फ्याल्नु, मैले फ्याल्नु भनेको छैन, तपाईँ आफै फ्याल्दै बस्नु।
गरम गरम जस्तो भइरहेछ मलाई।
गरम गरम
भालेलाई देखेपछि गरम गरम हुँदो रहेछ।
तपाईँलाई र यार मलाई त्यो के भन्नु, गर्मी भइसक्यो क्या।
तपाईँलाई पनि गरम भयो?
होइन गर्मी भयो भनेको, गर्मी भयो।
गर्मी खोल्नु नि त तपाईँ पनि खोल्ने, म पनि खोल्ने, कस्तो मिल्छ
कस्तो मान्छे छ यार त, तपाईँ लास्टै ठिस मान्छे पाराको रहेछ नि।
के?
कस्तो नगर्नु न त्यस्तो चाहिँ मिल्दैन, नछुन नछुन, तपाईँ आफ्नै हात आफैतिर राख्नु।
अनि के छुन पो नमिल्नु कस्तो या तपाईँ? छ्या, तपाईँको त सुनकै छ क्या हो?
सुनको भनेको होइन मैले, सुनको मैले भनेको छु, तपाईँले त्यस्तो कुरा गरेको छुइनँ नि होइन मैले।
तपाईँको सुनकै हो त्यो के शरीर?
के सुनको? मान्छे सुनै हो होइन।
अब म त अब गनाउने मिडियाबाट अब म पत्रकार होइन, म गायिका हो एउटा होइन।
तपाईँ गनाउने नै हो मान्छे नै।
तपाईँ गनाएर बस्नु सक्नु भएको थियो नि, त्यही पनि ह्यान्डसम देखेर गन्न ठुन्ने ठुन्ने भए पनि म तपाईँसँग नजिक भइरहेको छु। तपाईँको लागि एउटा गीत गाउन मन लाग्यो मलाई, अब एउटा गीत गाउँछु।
ल गाउनु न त, सुनिदिउँ हामी पनि, रिसाउँदैन, गाउनु ल, म सुन्छु।
सोल्टी फेरि नरिसाउनु है फेरि।
म पनि कलाको कदर गर्ने मान्छे हो,
ओ रियली
रेली त हो नि, त्यही भएर यत्रो बसिरहेको छु।
how funny.
तपाईँ फन्नी भएपछि जसलाई पनि फन्नी देख्छ।
तपाईँ त फन्नी नै हो के। ल ओके, म एउटा तपाईँको लागि एउटा गीत गाइदिन्छु है त।
ल गाउनुहोस्,
यता हेर्नु नि त मलाई,
गाउनु न, म सुन्छु यहाँ कानले सुन्ने हो,
के रिसाएर यार, नजर जुटाएर बोल्नु न यार मसँग।
कानले सुन्ने हो क्या, गाउनु न।
ओके। हे दायाँ बायाँ काहीँ नजर छैन, भाले दनलाई छोड्नै मन छैन, झ्यालमा पर्दछ ओइ नहेर त्यसरी माया सर्दछ। कस्तो छ?
यस गीत चाहिँ राम्रै गाउनुहुन्छ।
इन्ट्रेस्ट हुनुभयो?
होइन, मैले भने नि म कलाको सबैको कदर गर्छु भनेर। तपाईँको राम्रो छ, गाउनुभयो, राम्रो छ, राम्रै गाउनु भएको छ।
मेरो भोकल कस्तो लाग्यो? उसो मसँग गर्नुहुन्छ त?
कस्तो घुमाएर फेरि त्यही कुरा गरेर गर्नुहुन्छ गर्नु।
होइन, तपाईँ र म मिलेर एउटा, तपाईँ अब कलाको सम्मान गर्छु भन्नुहुन्छ नि त, मिलेर एल्बमहरू गरौँ एउटा गतिलो खालको भने कि
हुन्छ, समय मिलेछ भने गरौँ न त मिलेर।
हेर्नु पऱ्यो नि त यसो पोथीहरूलाई पनि यार। भाले मात्रै चर्चित फेमस, भाले मात्रै चर्चित फेमस भएर हुन्छ, पोथीहरूलाई पनि हेर्नु पऱ्यो क्या।
पोथीलाई चाहिँ किन हेर्नु पर्यो मैले भन्नु त? म कुखुरा भाले हेरेर पोथीलाई हेर्दै हिँड्नु?
तपाईँ कुखुराकै भाले त हो नि, कि राँगो हो गाँठे?
म मान्छेको भाले हो। अँ रागै हो, तपाईँले जे भन्नु त्यही हो।
ज्यान हेर्दाखेरि राँगो जस्तो देखिन्छ, ज्यान हेर्दाखेरि त राँगै जस्तो देखिन्छ यार, महाकसम।
म तपाईँ हेर्दा चाहिँ के जस्तो देखिन्छ?
सोल्टी आँट दिने, अब केटीहरूलाई दिने, अब के हो?
म केही पनि दिँदिनँ पनि, तपाईँ त्यो हावा कुरा नगर्नु मलाई, बरु म जान्छु, तपाईँ वाइगत कुरा नगरिराख्नु मसँग।
होइन कहाँ जा, अब एकछिन काम छ, एकछिन बस्नु न।
के चाहिँ काम छ लु भन्नु न त?
अब एउटा कुरा छ क्या तपाईँसँग कस्तो मलाई छ नि, अब के भन्नु यार, लाज हुन्छ होला है तपाईँलाई, अलिकति अप्ठ्यारो लाग्ला कि
के अँ भन्नु न के?
तपाईँको त्यो देखाउनु खोलेर
कस्तो ताल्ना बेतालको मान्छे रहेछ। म जान्छु है, यो लाउनु तपाईँको यो वाइगत कुरा, यो लाउनु, यो माइक ल्याउनु।
तपाईँको बोडी हेड प्लिज होइन, मैले बडी, तपाईँको बडी मान्छे ह्यान्डसम देखिनुहुन्छ, भाले त नि यहाँ कस्तो बडी हेरौँ न भनेको के, खोइ कस्तो रौँ उम्रेछ छैन, छातीमा रौँ छ छैन, छातीमा रौँ हुने मान्छे मलाई त हुन्छ अरे।
म बढी चाहिँ किन हेर्नु पर्यो यतिखेर? कस्तो मान्छे रहेछ यार, अर्काको रौँ के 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 हेर्नु पर्छ। राति गएर उसँग हेर्नु नि, बुढासँग के के हेर्नुहुन्छ। ल्याउनु तपाईँको माइक, म छोड्नु मलाई, छोड्नु।
त्यस्तो तपाईँ यहाँ एकछिन प्लिज सोल्टी कस्तो यहाँ आउनु यार,
के के हो वाइगत कुरा सोधिबस्छ यार, वाइगत मान्छे
तपाईँको यहाँ तपाईँको यो गेडा नै झारेर हिँड्नु पऱ्यो यार।
कस्तो ठिसमा। म
कहाँ सोल्टी, तपाईँले मैले त्यस्तो नराम्रो भन्न खोजेँ होइन नि त सोल्टी, तपाईँले प्लिज
के सोल्टी म आउँदिनँ, जानु तपाईँ जानु, म आउँदिनँ।
तपाईँले म रेस्पेक्ट गर्छु के, आउनु प्लिज क्या।
रेस्पेक्ट नि यस्तो पाराको हुन्छ यार,
होइन त्यस्तो होइन, म होइन अरूसँग रमाइलो गरेको अरूसँग पनि त्यसरी जिस्किनु हुन्थ्यो, त्यही भएर मैले तपाईँसँग पनि रमाइलो गर्न खोजेँ। प्लिज आउनु न प्लिज।
किन आउने फेरि त्यही बकस कुरा सोध्नलाई आउनु, म त्यही हावा कुरा सोध्नलाई?
होइन अब होइन, अब सरी, अघि यहाँ आउनु नि, तपाईँसँग एउटा राम्रो कुरा गरौँ आउनु। ठिक छ, अब अघिको लागि जे जे भयो sorry, I'm so sorry Solti.
भन्नु ल के हो?
अहिले छोरै बस्नु भएको छ त आफै टाँसेर।
होइन अब यो तपाईँ नै त्यहीँ बसेपछि कहाँ सिन्छ त?
अनि ठिक छ एकदम। तपाईँ त अब होइन, मैले धेरै हेरिरहेको छु युट्युबतिर, फेसबुक लाइभतिर, ए जहाँ पनि म तपाईँले हेरिरहेको छु, त्यही भएर म तपाईँले यहाँसम्म बिन्ती गरेर तपाईँ यहाँ आउनुभयो होइन, ठिक छ।
होइन तपाईँले सुरुमा आउँछ, तपाईँलाई पनि समय दिएँ, तर तपाईँ कस्तो अर्कै अर्कै कुरा सोध्नुहुन्छ अनि दिमाग अलिकति आउट हुन्छ नि।
अनि सोल्टीसँग रमाइलो गर्नु परेन, कहिलेकाहीँ यसो हुन्छ नि यार।
रमाइलो त गर्ने हो कि, तर तपाईँ के सोध्नुहुन्छ अनि यहाँ?
होइन ठिक छ, अब रमाइलो भयो, अब टाइम दिनुभयो, एकदम हृदयदेखि नै एकदम thank you so much, धन्यवाद दिन चाहन्छु। अब सबैले चिन्नुहुन्छ उहाँ हाम्रो भालेदनलाई, अब युट्युबतिर
होइन सबैले पनि नचिन्नु हुन सक्छ, हुनाले पनि चिन्नेले चिनिहाल्छन्, नचिन्नेले त त्यो होइन, अब सरकारको भन्दा पनि चिन्दैन नि है।
होइन सबै धेरैले चिन्नु भएको छ, धेरैले चिन्नु हो, त्यो त हो। चिन्ने जतिले अब यो को हो, तपाईँले राम्रो नेटले राम्रो मान्छे राम्रो तरिकाले हेर्ने तपाईँले सबैले चिन्छ क्या, तपाईँ राम्रो मान्छे हो, तपाईँले जसले पनि चिन्छ। ओके ठिक छ, भाले डन सोल्टी। हामीले यो मनोरञ्जनको लागि भिडियो, फन्नी भिडियो बनाएको हो, कसैले नराम्रो नसोचिदिनु होला। ठिक छ, अब सोल्टी यसो च्यानलले पनि च्यानलको लागि केही भनिदिने हो कि
अब के भन्नु र होइन दर्शकवृन्दलाई, अब हाम्रो उहाँ सपना मगरको चाहिँ नयाँ युट्युब च्यानल खोल्नु भएको रहेछ, उहाँको च्यानलको लागि जस विशेष उहाँलाई अब एकदम साथ सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट सेयर जे जे हुन्छ सपोर्ट गरिदिनुहोस् उहाँलाई।
गर्नु पर्यो
उहाँको कला पनि राम्रो छ अब भयो, किनकि म सबै कलाकार जोसुकै होस् सबै कला भएको मान्छेलाई म एकदम इज्जत गर्ने मान्छे हो क्या, म कसैलाई पनि नराम्रो त भन्दिनँ। अब इन्टरभ्यूमा यसो रमाइलो गर्नु भए मात्रै हो, सबैलाई म जस रेस्पेक्ट गर्छु।
हो।
अनि दर्शकबिनहरूलाई के भन्नु र अरू कुरा, अब जति पनि यो इन्टरभ्यू आउँछ जहाँ जहाँ आउँछ सबैले माया गरिदिनुहोस्। Happy new year.
यतिन्जेल हेरेर साथ दिनुभयो, धन्यवाद, thank you so much. Like comment share subscribe गरिदिनु होला यस च्यानललाई। अब हामी छुट्यौँ, सबैलाई नमस्कार। अब हामी छुट्टिन्छौँ होइन त सोल्टी?
हजुर, अब छुट्टी नै त पर्ला नि।
छुट्यौँ है, छुट्टी।
हस्।
ल धन्यवाद।